ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको दर्शन अन्तर्गत विभूति पादको पहिलो, दोस्रो र तेस्रो नम्बरको सूत्रकै सेरोफेरोमा यात्रा गरिरहेका छौँ हामीहरू। र यसमा हामीले अहिले ध्यानकै विशेष रूपले अध्ययन अनुसन्धान, विशेष यसको प्रयोग अभ्यासहरूको गर्ने क्रममा छौँ अहिले हामी। अब यहाँ दुईटा कुराहरू चाहिँ पहिलो एक नम्बरमा बुझ्नुपर्ने चाहिँ जीवात्मा र परमात्मा, यो दुईटा चाहिँ नि अब एउटा जीवात्मा एउटा परमात्मा। अब वेदले नै व्याख्या गरेको छ, वेदले नै यस्तो परिभाषा गरेको छ, वर्णन गरेको छ कि जीवात्मा र परमात्मा एउटा वृक्षमा चाहिँ दुईटा चाहिँ हाँगामा दुईटा चरा छ। एउटा चरा हुबहु माथिको जस्तो चरा छ त्यस्तै तलको चरा पनि हुबहु उस्तै छ, कहीँ कतै अलिक कति पनि फरक छैन। तर एउटा चरा माथि छ, एउटा तल छ एउटा चाहिँ चरा। अनि माथिको चरा चाहिँ उसलाई जन्मन पनि पर्दैन, मर्न पनि पर्दैन, कुनै काम पनि गरेको देखिँदैन, बस ऊ टक्कै नचलिकन बसेको हुन्छ। अनि अर्को चरा छ, त्यो चाहिँ मर्ने फेरि जन्मिने, फेरि जन्मिने, फेरि मर्ने, दौडेको दौडै दौडेको दौडै दौडेको दौडै गर्ने गरेको देखिन्छ। त यो दुईटा चरा चाहिँ नि माथिको चरा परमात्मा, तलको चरा जीवात्मा भनेर यसरी त्यहाँ त्यो वेदको चाहिँ ऋचाले यसरी वर्णन गर्न खोजेको देखिन्छ त्यहाँ। अब यो सूत्रले धेरै विवादहरू पनि आएको देखिन्छ। अब यो सूत्रले चाहिँ नि माथिको चरा परमात्मा उनी सर्वज्ञ छन्, सर्वशक्ति सम्पन्न, एकदम शक्तिशाली। तलको चरा चाहिँ अल्पज्ञ, शक्तिहीन, पल पल र क्षण क्षणमा मृत्यु चाहिँ नि मृत्यु भोग्नै पर्छ उसले चाहिँ भनेर यसरी चाहिँ यहाँ चित्रण गरिएको छ, जीवात्मा र परमात्माको चित्रण गरिएको छ। र यसमा चाहिँ शङ्कराचार्यको विस्तृत हामीले अलिकति अध्ययन गर्नुपर्ने हुन्छ। शङ्कराचार्यले वैदिक सनातन धर्ममा या धर्मको अद्वैत वेदान्त सिद्धान्तको प्रतिपादन गरेर दिग्विजयी गर्नमा सफल भएका थिए। र यो त अब चाहिँ नि अहिले हामीलाई त्यस्तो लाग्दैन, तर यो जगत त चाहिँ लाखौँ होइन करोडौँ करोडौँ वर्षदेखिबाट चाहिँ चलिआएको यो जगत हो नि त। यहाँ कति कति घटनाहरू घट्यो होला। अब कैयौँ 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 जन्म, कैयौँ जन्म, कैयौँ जन्म, जन्म्यो मर्यो, जन्म्यो मर्यो, यो लाखौँ करोडौँ वर्षको बिचमा चाहिँ नि मेरै शरीर चाहिँ नि मैले अलिकति चाहिँ नि हेर्ने हो, अनुसन्धान गर्ने हो भने कति जन्म्यो कति जन्म्यो यति जन्म्यो भनेर गनेर गन्नै सकिँदैन। करोडौँ वर्षमा चाहिँ नि कहाँ कहाँ जन्मियो, के के जन्मियो, के के भयो, के के गर्यो, के के गर्यो, त्यो अनादिकालदेखिबाट चाहिँ नि त्यो घटनाहरू चाहिँ कति घट्यो, के के भयो, के के भयो। र आज फेरि म चाहिँ अहिले यो जगतमा एउटा लीला गरिरहेको छु, मैले नाटक गरिरहेको छु अहिले चाहिँ। अब यो पनि धेरै समय छैन यो नाटक गर्ने, यो खेल खेल्ने, यहाँ रुने हाँस्ने, दौड्ने कुद्ने, यो पनि अब छैन समय धेरै चाहिँ। कुनै पनि दिन टक्क बन्द हुन सक्छ यो चाहिँ भने। तर अहिले हामीलाई त्यस्तो लाग्दै लाग्दैन, म त मर्दै नमर्ने मान्छे जस्तो, म त एकदमै जान्ने र बुझ्ने मान्छे जस्तो, त्यस्तो चाहिँ नि अहिले आफूलाई अनुभूति हुन्छ त्यो चाहिँ। तर यो सत्य होइन यो चाहिँ। त्यो यहाँ चाहिँ नि जुन शङ्कराचार्यले अद्वैत भन्नुको मतलब हो, यहाँ दुईटा नै छैन, यहाँ चाहिँ केवल एउटा मात्रै हो। द्वैत भन्ने बित्तिकै यहाँ जीवात्मा र परमात्मा भन्ने दुईटा चाहिँ नि अर्थ लाग्छ। अद्वैत भन्ने बित्तिकै त्यो जीवात्मा र परमात्मा दुईटा होइन, हेर्दा दुईटा जस्तो देखिएको हो। यो जगतको सृष्टि, जगतको सञ्चालन र व्यवस्थापनको लागि चाहिँ त्यो एउटै दुईटा चाहिँ नि बनेर जगतलाई चलाएको र बनेको र बनाएको हो यो चाहिँ। किनकि एउटैले त जगत चल्दै चल्दैन, एउटैले त जगत बन्दैन। यहाँ दुईटा द्रष्टा र दृश्य चाहिन्छ। एउटा चाहिँ नि द्रष्टा, एउटा दृश्य। कुनै एउटा दृश्य नै छैन भने अनि मैले केलाई हेर्ने त, केलाई देख्ने त, त्यो भन्ने नै यहाँ चाहिँ नि रहँदैन। द्रष्टा र दृश्य चाहिँ नि भन्नु नै यहाँ चाहिँ नि परमात्मा र जीवात्मा। यहाँ द्वैत भन्ने बित्तिकै चाहिँ जीवात्मा र परमात्मा, द्रष्टा र दृश्य, यहाँ उज्यालो र अँध्यारो, चिसो र तातो, दुःख र सुख, यस्ता धेरै द्वैतहरू चाहिँ नि मिलेपछि अनि बल्ल चाहिँ नि यो जगत, यो ब्रह्माण्ड, यो प्रकृति, यो जीवन र जगत चाहिँ नि बन्छ, बनाउँछ, चल्छ र चलाउँछ। अब यसको विपरीत चाहिँ शङ्कराचार्य भन्नुहुन्छ यो त अद्वैत हो। यो चाहिँ त्यो द्वैत त चाहिँ केही समय अवधिको लागि मात्रै हो। त्यो चाहिँ एउटा खेल खेल्नको लागि, नाटक गर्नको लागि यो क्षणिक हो। यो चाहिँ हामीले करोडौँ करोडौँ वर्षको चाहिँ यात्राको चाहिँ हिसाबले हेर्ने हो भनेदेखि चाहिँ मेरो यो चाहिँ नि 50 वर्ष 100 वर्ष बाँच्नु, जीवन जिउनु भनेको त त्यो एक निमेष जस्तो हो चाहिँ नि। एक निमेष भनेको आँखा खोलेर बन्द गर्दाखेरिमा जति समय हुन्छ त्यसलाई एक निमेष भनेर भनिन्छ। त यो यस्तो किसिमको चाहिँ नि यो चाहिँ नि यो एउटा चाहिँ नाटक हो, एउटा खेल हो। त्यो द्वैत चाहिँ नि भएको अवस्था र अवधिभर चाहिँ अब द्वैत रहेन, अद्वैत चाहिँ नि भयो भनेदेखि अब त्यहाँ द्रष्टा र दृश्य भन्ने नै हुँदैन, त्यहाँ जीवात्मा र परमात्मा भन्ने नै हुँदैन। त्यहाँ चाहिँ यहाँ उज्यालो र अँध्यारो, त्यहाँ दुःख र सुख, यो र त्यो भन्ने नै हुँदैन। त्यहाँ चाहिँ बस एउटै हुन्छ, केवल एउटै हुन्छ। अब त्यो एउटै कसरी चाहिँ त्यस्तो भयो त चाहिँ हेर्दाखेरि पनि त्यस्तो लाग्दै लाग्दैन।
जो परमात्मा यति शक्तिशाली छ ऊ चाहिँ नि, जबकि जीवात्मा एकदमै शक्तिहीन छ, शक्तिहीन छ। त कसरी चाहिँ नि यो दुईटा एउटै भनेर कसरी परिभाषा गर्नु मिल्छ र भन्ने यस्ता धेरै विवादहरू, प्रश्नहरू आउँछ यहाँ चाहिँ। त यसैको सन्दर्भमा शङ्कराचार्य भन्नुहुन्छ, माथिको चरा र तलको चरा एउटै हो, एउटै हो, एउटै हो, केही फरकै छैन, अलिकति फरक छैन। कर्ममा चाहिँ फरक छ। कर्म माथिको चराले चाहिँ केही कर्म गर्दै गर्दैन, तलको चराले चाहिँ कर्म गरेको गरे गरेको गरे गर्छ। त्यो यो चाहिँ नि तलको चराले पनि माथिको चराले जस्तो चाहिँ केही गर्दै गर्दिएन भने यो त तलको चराले चाहिँ नि दौडेको दौडै दौडेको दौडै दौडेको दौडै गरेर आफ्नो सम्पूर्ण चाहिँ ऊर्जालाई चाहिँ नि त्यो ध्वस्त बनाएर अनि मृत्युमा पुग्ने हो नि त। माथिको चराले त्यो ऊर्जा खर्च गर्दै गर्दैन, सृष्टि हुँदाखेरिमा जति उसँग त्यो ऊर्जा छ त्यो लाखौँ करोडौँ वर्षसम्म पनि उसको त्यो ऊर्जा रहिरहन्छ। त्यो किन उसले खर्चै गरेको छैन उसले त्यो, भनेपछि उसलाई मृत्यु हुने भन्ने नै परेन नि त। त यदि माथिको चराले जस्तै तलको चराले पनि चाहिँ नि अब उसले जुन हामीले ऊर्जालाई, हाम्रो शक्तिलाई, हाम्रो चाहिँ नि इनर्जीलाई चाहिँ नि अत्यधिक मात्रामा जुन खर्च गर्ने गरिरहेको छ, अब यसलाई चाहिँ नि बन्द गरिदियो भनेदेखि अब यो पनि चाहिँ नि यसलाई पनि मर्न पर्दैन। र त्यो हुने बित्तिकै अब के हुन्छ, माथिको चरा र तलको चरामा फरकै हुँदैन, एउटै। यसलाई भन्छ अद्वैत। यहाँ त द्वैत दुईटा चाहिँ नि परिभाषा यस अर्थमा गर्नु पर्यो, माथिको चरा चाहिँ मर्दै मर्दैन, तलको चरा चाहिँ मरेको मरे जन्मेको जन्मे गर्नु पर्यो भने त्यो यो जुन चाहिँ नि कर्म सिद्धान्तलाई चाहिँ नि अब यसलाई चाहिँ नि बदलिदियो भने अब यो तलको चरा भन्नुको मतलब म, हामी अहिले हामीलाई चाहिँ नि पल पल र क्षण क्षणमा मृत्यु मृत्यु मृत्यु, जन्म मृत्यु जन्म मृत्यु चाहिँ नि अलि भोग्नु परेको छ भने अब यहाँ चाहिँ नि मैले चाहिँ नि त्यो जुन ऊर्जालाई, हाम्रो शक्तिलाई जुन खर्च गर्ने जुन चाहिँ कर्म मैले गरिरहेको छु त्यसलाई मैले रोकिदिएँ भनेदेखि त अनि त्यो माथिको चरा जस्तै मेरो पनि त चाहिँ मृत्यु नहुने, जन्म नै नपर्ने हुनसक्छ नि त। त्यो यसैको लागि चाहिँ नि अब यहाँ हामीले चाहिँ अहिले केही दिनबाट हामी अभ्यास गरिरहेका छौँ, शरीरलाई टक्कै नचलाइकन राखेर अनि श्वासलाई चाहिँ बेसरी चलाउने त्यहाँ। यसलाई चलाए चलाए स्पिडमा चलाएको चलाइ चलाएको चलाइ गरेर ठ्याक्क रोकिदिने अनि त्यहाँबाट ट्याप्प।
सुरुमा एकदम छिटो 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 चलाएको चलाइ चलाइ पहिला जीवात्मा बन्दै जाने। पहिला जीवात्मा बन्नुको मतलब हो दौडेको दौडै दौडेको दौडै, त्यो शरीरलाई दौडाएको दौडाइ गर्ने। त्यो शरीरलाई दौडाउनेवाला को हो भने मन। त्यो मन दौडेको दौडै गर्छ अनि उसले शरीरलाई पनि दौडाएको दौडाइ गर्छ। अनि त्यो मनलाई दौडाउने कसले त? अब त्यसलाई नि खोज्दै गयो भने त्यसलाई दौडाउने चाहिँ यो श्वास, यो श्वास, श्वासले मनलाई दौडाउँछ, मनले चाहिँ शरीरलाई दौडाउँछ। भने अब शरीर र मन दौडिनेको चाहिँ नि मूल स्रष्टा र सर्जक भनेको त श्वास हो नि त। अब त्यो श्वासले चलाएको चलाइ चलाएको चलाइ गर्ने, अब यो शरीर र मन त चल्दै चल्दैन, चल्दै चल्दैन। त यो हामीले प्रयोग गरेर हो कि होइन यसलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। वेगपूर्वक चाहिँ नि त्यो श्वासलाई एकदम छिटो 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 चलाइदिनेलाई चाहिँ टक्क रोक्ने, टक्क रोक्यो। अब यसलाई शिव भन्नुहुन्छ विज्ञान भैरव तन्त्रमा। भित्र आएको श्वास र बाहिर गएको श्वासको बिचमा चाहिँ नि शून्य हुन्छ। त्यो भित्र र बाहिर जुन क्रियाशील हुने दौडेको दौडै गरिरहेको जुन श्वास हो, त्यो दुईटा श्वासको चाहिँ बिचमा चाहिँ नि त्यहाँ टक्कै नदौडिने चाहिँ एउटा अवस्था हुन्छ। त्यो चाहिँ नि त्यसलाई चाहिँ पहिचान गर्छ, त्यसको खोज, त्यसको अनुसन्धान, त्यसको अभ्यास हामीले गर्नको लागि चाहिँ नि अब चलाएको चलाइ त्यो श्वासलाई चलाएको चलाइ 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 गरेर ट्याक्क रोकिएपछि अब यो चल्दै चल्दैन, यो चल्दै चल्दैन। यो चाहिँ एकपल्ट प्रयोग गरेर हेर्नुहोस् यसलाई चाहिँ। यो एकदम यो कुनै यसको व्याख्या गर्नु मिल्दैन, यसलाई चाहिँ नि व्याख्या गर्ने पनि होइन। यो चाहिँ यसलाई प्रयोग गरेर यसको आफूले अनुभव चाहिँ नि गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ टक्कै टक्क रोक्ने बित्तिकै जुन अहिले हामीले सातवटा चक्र भन्छौँ, त्यो सातवटा चक्र चाहिँ नि त्यो सातवटा त्यो खण्ड, सातवटा त्यो महाबिन्दु टक्कै नचलिकन रहन्छ, बस्छ त्यो चाहिँ नि। जस्तो मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा र सहस्रार चाहिँ यो सातवटा चक्र चाहिँ नि त्यो ऊ आफू चाहिँ चल्दैन। त्यो चाहिँ यसलाई चाहिँ नि हामीले बुझ्नुको लागि चाहिँ नि त्यो श्वासलाई वेगले चलाए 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 चलाएर टक्क अब मूलाधारमा रोकेर चाहिँ नि त्यहाँ हेर्नुपर्छ। त्यहाँ मूलाधारलाई चाहिँ ल र एकपटक मूलाधारमा हेर्नुहोस् तपाईँहरूले चाहिँ। हरेक एक एक चक्रलाई चाहिँ श्वास चलिरहेको अवस्थामा अहिले हामीले चाहिँ नि मूलाधार चक्रमा अहिले चाहिँ नि योगशास्त्रमा मूलाधार चक्र भनेको पृथ्वी तत्त्व हो। मूलाधार चक्र भनेको चाहिँ नि त्यो चतुष्कोण यन्त्र आकृतिको हुन्छ। मूलाधार चक्रमा पहेँलो रङ हुन्छ। मूलाधार चक्रमा चाहिँ नि चारवटा कमलको दल हुन्छ। त्यो चारवटा कमल दलमा त्यहाँ वम सम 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 त्यो मन्त्र, त्यो मातृका मन्त्र चाहिँ नि सहितको चाहिँ नि त्यो चारवटा कमल दल, अनि त्यसको बिचमा चाहिँ नि चतुष्कोण यन्त्र, त्यो चतुष्कोण यन्त्रको चाहिँ नि बिचमा चाहिँ त्यहाँ पहेँलो रङको मध्य बिन्दुमा त्यहाँ लम बीज मन्त्र, त्यो लम बीज मन्त्रको पनि मध्यमा त्यहाँ गणेश, अग्रज देवता गणेशको साथमा डाकिनी महाशक्ति महादेवी चाहिँ त्यहाँ विराजमान हुनुहुन्छ। अब यो चाहिँ नि यो कसरी थाहा भयो त, कसरी थाहा पाउने त? अब यसलाई हेर्नलाई चाहिँ नि न कुनै चाहिँ नि सूक्ष्म दर्शन गर्ने यन्त्र छ, न परीक्षण गर्ने कुनै त्यहाँ चाहिँ नि कुनै त्यस्तो माध्यमहरू छ, प्रविधिहरू छ। हजारौँ होइन, लाखौँ होइन, करोडौँ वर्ष अगाडि चाहिँ नि हाम्रा ऋषि महर्षिहरूले, हाम्रा पूर्वजहरूले चाहिँ यो कसरी पत्ता लगाए यसरी चाहिँ मूलाधार चक्र भनेको चाहिँ पृथ्वी तत्त्व हो, मूलाधार चक्र भनेको चतुष्कोण यन्त्र हो, मूलाधार चक्र भनेको चाहिँ नि त्यो पहेँलो रङ हुन्छ, मूलाधार चक्रमा चाहिँ नि वम सम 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 मातृका ध्वनि हुन्छ, अनि त्यसको बिचमा चाहिँ नि लम ध्वनि हुन्छ, बीज ध्वनि, अनि त्यसको बिचमा चाहिँ नि पहेँलो रङ, अनि त्यसको ठ्याक्कै बिचमा चाहिँ नि गणेश, अग्रज देवता गणेश र डाकिनी महाशक्ति महादेवी हुनुहुन्छ भनेर यो कसरी चाहिँ नि थाहा भयो त? जो कि चाहिँ नि यो हो कि होइन भनेर चाहिँ नि थाहा पाउनुको लागि, बुझ्नको लागि चाहिँ नि अब मैले मूलाधार चक्र मेरो जुन चाहिँ नि वर्णन गरे अनुसारको चाहिँ नि त्यो हो कि होइन भनेर चाहिँ बुझ्नको लागि चाहिँ नि मेरो मूलाधार चक्रमा चाहिँ नि त्यो लम ध्वनि, मेरो मूलाधार चक्रमा चाहिँ नि त्यो ध्वनि चाहिँ नि कस्तो आकारको छ त भन्दा चतुष्कोण यन्त्रले युक्त भएको चाहिँ, अनि कस्तो रङको छ त भन्दा पहेँलो रङ, अनि त्यसको स्वाद कस्तो छ त भन्दा गुलियो गुलियो स्वाद त्यसको चाहिँ। अनि त्यसले के के गर्छ त भने त्यसले चाहिँ नि शरीरको चाहिँ नि हाड, छाला, नङ, रौँ, कपालहरू चाहिँ बनाउने त्यो निर्माताको काम गर्छ उसले चाहिँ भनेर चाहिँ नि। अब यो चाहिँ नि बिना यन्त्र, बिना चाहिँ नि कुनै पनि अब अहिले त विज्ञानले सूक्ष्मभन्दा सूक्ष्म तत्त्वहरूलाई चाहिँ हेर्न सक्ने, देख्न सक्ने, टाढाभन्दा टाढालाई पनि चाहिँ नजिक लिएर आएर देख्न सक्ने यस्ता अनेक यन्त्रहरू चाहिँ बनाएको छ र बनेको छ। जबकि यहाँ चाहिँ कुनै यन्त्र बिना नै, कुनै पनि प्रविधि र प्राविधिक बिना नै अब यसलाई चाहिँ देख्नुपर्ने छ। यो अस्तित्वलाई चाहिँ जुन वर्णन शास्त्रमा वर्णन गरे अनुसारको त्यो अस्तित्वलाई चाहिँ यहाँ पहिचान गर्नुपर्ने छ। त्यसको लागि चाहिँ अब जुन अहिले हामीहरूको दौडिरहेको यो शरीर र यो दौडेको दौडे दौडेको दौडे गरेको यो मनले यो जुन अहिले वर्णन गरेको चाहिँ जो जे छ त्यो त अलिकति आभाससम्म पनि थाहा पाउन सक्दैन, बुझ्न सक्दैन उसले चाहिँ। त मेरो मूलाधार चक्र यस्तो यस्तो आकारको छ, मेरो मूलाधार चक्र यस्तो चाहिँ स्वादको छ, यस्तो रङको छ, यस्तो आकृति छ भनेर चाहिँ त्यो चाहिँ यदि मैले खोज्ने हो, त्यो अस्तित्वको पहिचान गर्ने हो भने अब मैले के गर्नुपर्छ त भने शरीरलाई चल्न दिनु भएन, अनि त्यो शरीरलाई चलाउनेवाला त्यो मनलाई पनि चल्न दिनु भएन। अनि त्यो जुन मनलाई चलाउनेवाला जुन श्वास प्रश्वास हो, त्यो श्वास प्रश्वासलाई पनि चलाएन, टक्क रोकेर राख्यो भनेदेखि अब त्यो चाहिँ बिन्दु, त्यो अवस्था, त्यो समय त्यो यति शक्तिशाली हुन्छ कि उसले त्यो सँग देख्न सक्छ, उसले चाहिँ बुझ्न सक्छ, थाहा पाउन सक्छ उसले चाहिँ। अब यहीँ आएर चाहिँ पहिलो यो कुण्डलिनी चक्रको, अनि त्यसपछि हामीले स्वर विज्ञानको चाहिँ, स्वर विज्ञानमा चाहिँ के भनिन्छ त भन्दाखेरिमा श्वासलाई टक्क अड्याएर एकदम नचलाइकन नचलिकन त्यो श्वासलाई चाहिँ एउटा बिन्दुमा चाहिँ राखेर अनि त्यो चाहिँ बिन्दु भएको चाहिँ नचलेको चाहिँ त्यो बिन्दुको अवस्थामा भएको चाहिँ अब सङ्कल्पलाई चाहिँ मलाई पैसा चाहियो भने नि पैसा पाउँछ उसले चाहिँ, म निरोगी हुनु पर्यो भने ऊ निरोगी हुन्छ ऊ चाहिँ। यदि कुनै एउटा चाहिँ मैले भनेको मान्दै नमान्ने मान्छे छ भने अब उसले म त्यो बिन्दुमा चाहिँ रहेको बेलामा त्यो मान्दै नमान्ने मै हुँ भन्ने जस्तो मान्छे छ भने अब उसले त्यहाँ भन्यो भनेदेखि त्यो मान्छ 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 त्यो चाहिँ। अब यो कुण्डलिनी विज्ञान र स्वर विज्ञानलाई चाहिँ बुझ्नुको लागि चाहिँ त्यो स्वर विज्ञानको चाहिँ त्यो मध्य बिन्दुलाई बुझ्नु पर्यो। त्यो बुझ्नुलाई चाहिँ चक्रलाई बुझ्नु पर्यो, कुण्डलिनी चक्रलाई बुझ्नु पर्यो। कुण्डलिनी चक्रलाई बुझ्नुको लागि चाहिँ यो चलेको शरीर र दौडेको मनले चाहिँ यसले त बुझ्नै सक्दैन, जान्नै सक्दैन। अनि यो शरीर र मनलाई चाहिँ दौडाउनेवाला चाहिँ त्यो श्वासलाई, त्यो श्वास पनि दौडिरह्यो भने उसले पनि यो बुझ्न जान्न सक्दैन। उसले पनि चाहिँ त्यो श्वासलाई टक्क रोक्न सक्यो, त्यो श्वास चल्दै चलेन, चल्दै चलेन, टक्क अडिरह्यो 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 भने अब त्यसले चाहिँ नि यो जुन चाहिँ नि अहिले चक्रको यहाँ वर्णन गरिएको छ, मूलाधार चक्रको, त्यो प्रष्टसँग चाहिँ देख्न सक्छ, जसरी एउटा मान्छेले अर्को मान्छेलाई देख्न सक्छ। त यसको चाहिँ हामीले यो अभ्यास चाहिँ सुरु गर्दै जानुपर्ने हुन्छ। श्वासलाई चाहिँ टक्क पहिला बेसरी चलाए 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 नचलाइकन ठ्याप्प राखेर त्यो मूलाधारमा गएर खोज्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ के के छ, त्यहाँ चाहिँ अब के के छ त्यहाँ। अब चाहिँ ध्यान भनेको चाहिँ नि एक अर्थमा केही नगर्नु भन्ने अर्थ हुन्छ भने त्यो अब त्यो सूक्ष्म जगतमा त्यो चाहिँ नि मध्यबिन्दुमा गएर चाहिँ त्यहाँ फेरि खोज्नुपर्ने हुन्छ त्यहाँ चाहिँ। अब यो हामी अभ्यास गर्दै जाउँ हामी चाहिँ नि। यो चाहिँ बोल्नेको यो त अलिकति एउटा सङ्केत मात्रै चाहिँ नि बताइदिएको हो। यसलाई आफैले चाहिँ नि खोजेर हेर्नुपर्छ यसलाई। र यसरी चाहिँ नि हामी अभ्यास गर्दै जाउँ। पहिला मूलाधार चक्रको चाहिँ नि त्यो चाहिँ नि जुन चाहिँ नि वर्णन गरिएको त्यसलाई मैले छ्याङ्ग देख्न सकेँ, जुन अहिले देखिँदैन, अहिले देखिँदै देखिएको छैन। मेरो मूलाधारमा पहेँलो रङ छ, मेरो मूलाधारमा चाहिँ चतुष्कोण यन्त्र छ, मेरो मूलाधारमा चाहिँ नि त्यहाँ एकदम मिठो मिठो स्वाद छ, त्यहाँ मेरो मूलाधारभित्र चाहिँ त्यहाँ चतुष्कोण यन्त्र छ, त्यहाँ भगवान् गणेश हुनुहुन्छ, त्यहाँ डाकिनी महाशक्ति हुनुहुन्छ। यी कुराहरू चाहिँ नि अब खोज्नको लागि चाहिँ नि त्यो श्वासको चाहिँ अभ्यास गरेर त्यो श्वासलाई चाहिँ नि त्यो द्वैत हुन्जेलसम्म चाहिँ उसमा शक्तिहीन हुन्छ भने त्यो श्वास अद्वैत भयो, चल्दै एउटै भयो त्यो श्वास भने अब त्यतिखेर चाहिँ ऊ शक्तिशाली हुन्छ र त्यो सबै कुरो देख्न सक्छ। त्यसको अभ्यास गरौँ हामी चाहिँ नि। हस् त अहिले बिदा हौँ। ओम ओम।